यस्तो यस्तो ठाउँहरू छ, हेर्नुहोस् कब्रिस्तानहरू कस्तो पुरानो पुरानो भइसकेको छ है। यदि समय मिल्यो भने म पनि जान्छु त्यहाँनिर, अनि यदि गयो भने म तपाईँहरूलाई त्यहाँनिर एकदम लाइभ भिडियो बनाएर चाहिँ तपाईँहरूलाई देखाउने छु। नमस्ते सबैमा, आज हजुरहरूलाई म हाम्रो दार्जिलिङको एकदमै प्रख्यात ठाउँ, सबैले चिनेको तर कसैले पनि याद नगरेको ठाउँ हजुरहरूलाई देखाउन गइरहेछु। हजुरहरूले यो मेरो इतिहास सँगसँगै यो फोटो हेर्दै जानुहोस्, तपाईँहरूले चिन्नुहुन्छ। हामी जति पनि दार्जिलिङवासी छ सबैले देखेको हो, तर प्रायः मान्छेले हामीले याद गर्दैन। यसको इतिहास यति साह्रो रोचक, एकदमै चाखलाग्दो रहेछ। यो हाम्रो दार्जिलिङमा धेरैभन्दा धेरै पुरानो। आज म तपाईँहरूलाई यो विषयमा यसको इतिहास भन्न गइरहेछु। एक्चुली अब यस्तो चिजहरू चाहिँ नदेखाउनु पर्ने हो है, कतिजनाले मन पराउँदैन, तर यो मैले किन देखाएको भने हाम्रो दार्जिलिङको चाहिँ एकदमै भन्दा एकदम पुरानो इतिहास हो यो, अनि यसमा धेरै कहानीहरू लुकेको रहेछ। त्यसले गर्दा म तपाईँहरूलाई देखाइरहेछु। हजुरहरूले अन्यथा नसोचिदिनु होला। यदि तपाईँहरूलाई यस्तो भिडियोहरू मन पर्दैन भने तपाईँहरूले स्किप पनि गर्न सक्नुहुन्छ, तर अब तपाईँहरूले इतिहास जान्न चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियोलाई अन्तसम्म हेरिदिनुहोस्, अनि हजुरहरूलाई राम्रो लाग्यो भने साथीहरूसँग सेयर गर्नुहोस् है। सबैले देखेको ठाउँ हो यो। तपाईँहरूलाई म भन्न गइरहेको छु हाम्रो दार्जिलिङको पुरानो कब्रिस्तान, जो चाहिँ हाम्रो दार्जिलिङ जब सिंहमारीबाट दार्जिलिङ आउँदाखेरि जब हामीले जो गभर्मेन्ट कलेज छ त्यो गभर्मेन्ट कलेज जस्तो क्रस गर्छ, अलिकति अगाडि आएपछि एउटा रोडदेखि माथिल्लोपट्टि भनौँ है, बजार आउँदाखेरि लेफ्ट साइड पर्छ, रोडदेखि माथिल्लोपट्टि एउटा पुरानो कब्रिस्तान देख्नुभएको होला। त्यो कब्रिस्तान हेर्दा त्यति अब लाग्दैन क्या त्यस्तो छ भनेर, तर त्यहाँनिर चाहिँ 100 जनाभन्दा ज्यादा पहिला हाम्रो ब्रिटिसको पालोमा चाहिँ जो पनि अब देहान्त हुनुभयो होइन, उहाँहरूको चाहिँ त्यहाँनिर कब्रिस्तान रहेछ। त्यो कब्रिस्तान चाहिँ यति पुरानो, म तपाईँहरूलाई यो भिडियो मार्फत देखाउँदै जान्छु है। तपाईँहरूले यहाँनिर फोटोमा पनि देख्न सक्नुहुन्छ, यो कब्रिस्तान सबैले देखेको हो। यो कहाँ छ भन्दाखेरि अहिले म इतिहासमा पनि तपाईँहरूले सुन्नुहुन्छ, हेर्दै जानुहोस् साथीहरू। इतिहास सुरु गरौँ। कब्रिस्तान प्राय हेर्न पर्ने ठाउँहरूको सूचीमा पर्दैनन्। हजुरहरूलाई मैले अघि भनिहालेँ है, कब्रिस्तान चाहिँ अब हेर्नुपर्ने अब त्यस्तो चाहिँ मान्छेले राम्रो सङ्केत होइन भन्छ। जब यो तपाईँको छुट्टीको समयमा समयको टुक्रा काट्ने कुरा आउँछ, तर दार्जिलिङको पुरानो कब्रिस्तान, जसलाई अङ्ग्रेजी कब्रिस्तान पनि भनिन्छ, भ्रमण गर्ने निश्चित कारण छ। यो ती प्रारम्भिक ब्रिटिस बसोबास गर्नेहरूको विश्राम स्थल हो, जसले यहाँको घर जङ्गली पहाडहरूलाई विश्वको सबैभन्दा प्रसिद्ध चिया उत्पादन गर्ने सम्पदामा परिणत गर्यो र पहाडी सहरको यो सुन्दर रत्न सृजना गर्यो। त्यसैले यदि तपाईँ दार्जिलिङको ब्रिटिस राज सम्झनामा रुचि राख्नुहुन्छ भने यो जाने ठाउँ हो। एकदमै भन्दा माया लाग्दो कहानी रहेछ साथीहरू, हेर्दै जानुहोस् है अगाडि। पुरानो चिहान लेबुङ काठ रोडमा दार्जिलिङ टाउन सेन्टरबाट करिब 1 माइलको दूरीमा अवस्थित छ। त्यहाँ एउटा माथिल्लो भाग छ जसमा तल चिया बगानहरूको अद्भुत दृश्य छ र दार्जिलिङ सहरको परिदृश्यलाई हेर्छ। तपाईँले देख्नु भएको छ है, त्यसको मुनि ह्याप्पी भ्याली टी गार्डन छ। तपाईँ कञ्चनजङ्घा सहित पूर्वी हिमालयन दायराको हिउँले ढाकिएको चुचुराहरू देख्न सक्नुहुन्छ। पुरानो कब्रिस्तानको माथिल्लो भागमा तपाईँले 1840 को सुरुवातमा चिहानहरू फेला पार्नुहुनेछ। त्यसैले यदि तपाईँ वरपरका उत्कृष्ट दृश्यहरूका साथ केही शान्त र शान्त समयको आनन्द लिन चाहनुहुन्छ भने यो उत्कृष्ट ठाउँ हुन सक्छ तपाईँको लागि। तल्लो खण्ड सडकको नजिक छ। वर्षौंदेखि कुनै पनि संस्थाले यो जिम्मेवारी नलिँदा दुर्भाग्यवश चिहानको राम्रोसँग मर्मत भएको छैन। पहिलेका दिनहरूमा धेरै सङ्गमरमर चिहानहरूमा सुरक्षा कवचको रूपमा काम गर्ने फलामको रेलिङहरू थिए। अब त्यस्तो छैन। तीमध्ये अधिकांश स्थानीयले हटाएका छन्। पुरानो चिहानमा 100 भन्दा बढी चिहान रहेको मानिन्छ, तर अब यो सही सङ्ख्या पत्ता लगाउन गाह्रो छ, किनभने केही चिहानहरू समयसँगै नष्ट भएका छन्। केही चिहानहरू छन् जुन अझै राम्रो अवस्थामा छन् र पक्कै पनि तपाईलाई ब्रिटिस भारतको दिनहरूको सम्झनामा लैजान्छ। यस्तै एउटा चिहान दार्जिलिङका आविष्कारक लेफ्टिनेन्ट जनरल जर्ज डब्लु एल्मर लोयडको हो, जो तपाईहरूले मैले आजभन्दा 2-3 हप्ता अगाडि मैले जो बोटानिकल गार्डन मैले हालेको थिएँ है भिडियो, त्यो पनि उहाँकै नाममा हो, जसले बोटानिकल गार्डनलाई त्यहाँनिर बनाउनु भयो है, सुरु गर्नुभयो। उहाँको कब्रिस्तान पनि त्यहीँ रहेछ, यहाँ उहाँकै नाम जिकर गरिरहेछ। उनी यहाँ 1828मा सिक्किमका राजासँग दलाली गर्न आएका थिए। फेब्रुअरी 1, 1835मा दार्जिलिङ पहाडहरू इस्ट इन्डिया कम्पनीलाई दिने सम्झौतामा हस्ताक्षर भएको थियो। तर लोएटलाई दार्जिलिङ मन पर्यो र यहाँ बस्न जारी राख्यो। उहाँ 1865मा 76 वर्षको उमेरमा मरे र पुरानो चिहानमा गाडियो। उहाँको जो कब्रिस्तान छ है, चिहान भनौँ, त्यहाँ गाडिएको रहेछ। उहाँलाई पनि 76 वर्षको उमेरमा चाहिँ उहाँको देहान्त भएको रहेछ। यहाँको सबैभन्दा पुरानो चिहान मध्येको एक महान हङ्गेरी भाषाविद अलेक्जेन्डर सोमा डे कोरसको हो, जसले तिब्बती भाषामा पहिलो शब्दकोश र व्याकरण कम्पाइल गरेका थिए। उनले हङ्गेरीहरूको जरा थाहा पाउन निस्केका थिए र तिब्बत पुग्न ठूलो कठिनाइहरू पार गरे, तर अन्त 9 वर्षमा तिब्बती भाषामा महारत हासिल गरे। हेर्नुहोस् त, हामीले डेली हामी हिँड्छौँ है त्यो बाटो, तर हामीलाई हेर्नुहोस् त्यो चिहानको बारेमा थाहै छैन, कब्रिस्तानको बारेमा। यति महान महान व्यक्तिहरू चाहिँ उहाँ त्यहाँनिर दफनाउनु भएको रहेछ। सुरुमा मलाई पनि थाहा थिएन, मैले देख्थेँ, गाडीबाट हेर्थेँ होइन, यो माथिको चिहान चाहिँ कसको होला भनेर सोच्थेँ पनि मैले, तर आज मलाई थाहा भयो है। यसरी पढ्दै जाँदाखेरि तपाईँहरूलाई पनि सुनाउनु पाएँ, खुसी पनि लाग्यो। तपाईँहरूले यहाँ फोटोमा पनि हेर्नुहोस्, यो हेर्नुहोस् बिचराहरू, उहाँहरूको सायद कोही शाखा सन्तानहरू त्यहाँतिर थियो होला है, त्यसले गर्दाखेरि उहाँहरू यसरी आएर फोटोहरू खिचेर जानुभएको छ, जो ब्रिटिसहरू छ यिनीहरू है। अगाडि हेरौँ। उनको जन्म 1874मा भएको थियो र 1842मा दार्जिलिङमा लासा जाने बाटोमा उनको मृत्यु भयो। यो तल्लो मञ्चमा र अलेक्जेन्डरको चिहानमाथि बनाइएको हेक्सागोनल मेमोरियल चिहान हो। 1837 र 1842को बिचमा उनले एसियाटिक सोसाइटी कलकत्ता च्याप्टरको पुस्तकालयको रूपमा सेवा गरे। प्रत्येक वर्ष हङ्गेरी सरकारले यहाँ अधिकारीहरूलाई माल्यार्पण गर्न र चिहानमा माला चढाउन पठाउँछ। चिहानलाई राम्ररी बार लगाइएको छ र वरपर सुन्दर फुलको ओछ्यानले सजाएको छ। तपाईँहरूले यहाँनिर हेर्दै जानुहोस् है, त्यो चिहानहरू पनि देख्नुहुन्छ तपाईँहरूले। पुरानो चिहानमा मलाई व्यक्तिगत रूपमा मनपर्ने अन्य चिहानहरूमध्ये एउटा हो, त्यो हो जसमा उच्च भिक्टोरियन शैलीमा शिलालेख छ। अब हेर्नुहोस्, यस्तो चिजहरू हामीलाई थाहा थिएन नि होइन, तर अब यसरी पढ्नुपर्छ, हेर्नुपर्छ, इतिहासहरू आफ्नो ठाउँको थाहा हुँदै जान्छ। रहस्यमय रूपमा त्यो रेकर्ड अहिले हराएको छ। धेरै शिलालेखहरू मेटाएपछि कुनै समय चिहान माल रोडमा रहेको सेन्ट एन्ड्रु चर्चको अधिकार क्षेत्र अन्तर्गत हुन्थ्यो। 1970मा चर्चले एक सर्वेक्षण सञ्चालन गर्यो र यहाँ गाडिएका सबैको रेकर्ड राख्नको लागि चिहानहरूमा शिलालेखको फोटो खिचियो। फोटो खिच्नका लागि दास स्टुडियो नियुक्त गरिएको थियो। यो चिहानमा गाडिएका धेरैको पहिचान जान्न लगभग असम्भव छ। अब धेरै पुरानो भइसक्यो है, त्यसले गर्दाखेरि अब यस्तो चिजहरू अब त्यहाँनिर कतिवटा शब्दहरू पनि मेटिसकेको रहेछ। हेर्नुहोस् न, अब यस्तो चिजहरू त्यहाँ लेखेको छ है। तपाईँहरू त दार्जिलिङ गइरहनुहुन्छ होला प्रायः, तपाईँहरू गयो भने एकछिन त्यहाँनिर जानुहोस्। त्यहाँ जानुलाई कुनै इन्ट्री फीहरू चाहिँ लाग्दैन, तपाईँहरू गएर यसो घुमेर आउनु सक्नुहुन्छ। भारतीय सर्वेक्षणले दार्जिलिङको पुरानो कब्रिस्तानलाई राष्ट्रिय महत्त्वको रूपमा घोषणा गरेको थियो र दुई ऐतिहासिक चिहानहरूको मर्मत गर्दै आएको छ। यद्यपि जब यो सम्पूर्ण चिहानमा आउँछ, यो स्पष्ट छ कि अझै धेरै गर्न आवश्यक छन्। सन् 1977मा BACSA दक्षिण एसियामा ब्रिटिस एसोसिएसन अफ सिमेट्रिज गठन भएको थियो, जसले विभिन्न स्थानीय र विदेशी संस्थाहरूलाई मार्फत काम गर्छ र पुरानो चिहानमा रहेका ऐतिहासिक सम्पदाहरूको संरक्षणका लागि सहयोग गर्छ। कति राम्रो राम्रो कहानी रहेछ साथीहरू है। कब्रिस्तान हेर्नुहोस्, कति माया लाग्दो छ बिचरा। हाम्रो दार्जिलिङलाई सुरु गराउने नै अब कतिजनाको चिहानहरू पनि यहाँ रहेछ है, जो अहिले हामी दार्जिलिङमा बसेका छौँ। यहाँ तपाईँहरू प्रवेश गर्नुको लागिलाई चाहिँ बिहानदेखि अब बेलुकासम्म कहिले पनि जानु सक्नुहुने रहेछ। अनि जानुको लागिलाई चाहिँ तपाईँहरूलाई चाहिँ प्रवेशको लागि चाहिँ एकदम निःशुल्क छ, त्यहाँनिर गएर जानु सक्नुहुन्छ तपाईँ। अनि स्थान चाहिँ कस्तो रहेछ भने दार्जिलिङ पुरानो कब्रिस्तान सहरको केन्द्रबाट करिब 1 माइलको दूरीमा लेबुङ कार्ट रोडको छेउमा र कृष्ण रेसिडेन्सी छुट्टी भाडाको छेउमा अवस्थित छ। चोक बजार क्षेत्र वा चौरस्ता माल रोडबाट यो सजिलै पैदल यात्रा हो। त्यहाँ कुनै साइनेज छैन र प्रवेशद्वार धेरै प्रख्यात छैन, न त स्थानीयहरूलाई यस चिहानको नाम थाहा छ, त्यसैले हेरचाह गर्नुहोस् भन्नुभएको छ। साथीहरू, तपाईँहरू त्यहाँनिर जानुभयो भने कुनै त्यस्तो केही फीहरू लाग्दैन है। अनि तपाईँहरू यदि त्यहाँ जानु चाहनुहुन्छ भने तपाईँहरू गएर हेर्नुहोस्। मैले जति तपाईँहरूलाई यो हिस्ट्री बताएँ, त्यहाँनिर चाहिँ अब 100 भन्दा बढी चिहानहरू चाहिँ थिएछ पहिला है। अनि धेरै दिग्गज दिग्गज व्यक्तिहरूको थिएछ। त्यसले गर्दाखेरि चाहिँ मलाई यो बारेमा भिडियो बनाउनु मन लाग्यो। आज मैले खोज्दै जाँदाखेरि चाहिँ यो भेटेँ अनि तपाईँहरूसँग सेयर गरेँ। अनि अर्को चाहिँ तपाईँहरूलाई थाहा छ होला है, एउटा तल सिङताम टी गार्डन जाने रोडमा पनि एउटा कब्रिस्तान छ है। त्यसलाई चाहिँ सिङताम कब्रिस्तान भन्छ, जो चाहिँ नर्थ पोइन्ट भन्छ होइन। नर्थ पोइन्टको सिधा बाटो ओह्रालो झऱ्यो भने त्यहाँनिर छ है। त्यसको बारेमा पनि तपाईँहरूलाई यदि जान्न चाहनुहुन्छ भने मलाई कमेन्टमा भन्नु, म त्यसको पनि भिडियो बनाइदिन्छु। त्यहाँनिर पनि धेरै चिहानहरू छन्। अनि जो अहिले त्यो हामीले ओल्ड दार्जिलिङ पुरानो कब्रिस्तान छ, यो मैले तपाईँहरूलाई देखाइरहेको, योभन्दा चाहिँ त्यो धेरै ठुलो छ। जो सिङताम कब्रिस्तान छ त्यो चाहिँ सेकेन्डको रहेछ। अनि पहिलाको चाहिँ यो हजुरहरूलाई मैले देखाउँदै गरेको है। यो फोटोहरू हेर्नुहोस्, तपाईँहरूले यो रोड पनि देखिरहनु भएको छ, यो रोडको माथिल्लोपट्टि पर्छ। यस्तो ठाउँहरू छ हाम्रो दार्जिलिङमा। हाम्रो दार्जिलिङको जति पुरानो जति पनि ठाउँहरू छ नि, अब हेरिटेजहरू, हरेकमा एउटा कहानी एउटा कथा लुकेको रहेछ क्या साथीहरू। त्यसले गर्दा चाहिँ म तपाईँहरूलाई यस्तो चिजहरू देखाउनु मन लाग्छ। तपाईँहरूलाई देखाउँदाखेरि मलाई पनि थाहा हुन्छ है, खुसी लाग्छ। तपाईँहरूले अहिलेसम्म मैले हालेको भिडियोमा कतिवटा भिडियोमा धेरै राम्रो रिएक्सन दिनुभएको छ, कमेन्टहरू गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई भिडियो हमेसा बनाउने एउटा हुन्छ नि, मान्छेको एउटा मनमा जोस जाँगर भन्ने हुन्छ नि, त्यो पलाएर आउँछ क्या मेरो मनमा। यस्तो यस्तो ठाउँहरू छ हेर्नुहोस्, कब्रिस्तानहरू कस्तो पुरानो पुरानो भइसकेको छ है। यदि समय मिल्यो भने म पनि जान्छु त्यहाँनिर। अनि यदि गयो भने म तपाईँहरूलाई त्यहाँनिर एकदम लाइभ भिडियो बनाएर चाहिँ तपाईँहरूलाई देखाउने छु। अब यो चाहिँ अहिले फोटो मार्फत तपाईँहरूलाई देखाएको है। हेर्नुहोस् न, यति मजाले स्याहार्नु चाहिँ स्याहारेको रहेछ त्यहाँ, तर अब धेरै पुरानो भएकोले गर्दा कतिवटा शिलालेखहरू जति मेटिसकेको रहेछ है। दार्जिलिङको तल कब्रिस्तानको चाहिँ मेन गरी चाहिँ क्रिस्चियनहरू जो पनि डेथ हुनुहुन्छ त्यहाँनिर चाहिँ अब दफनाउने काम गर्छ भनौँ है। त्यहाँ पनि एकदमै भन्दा पनि एकदमै सुन्दर छ। यो जो मैले तपाईँहरूलाई फोटो देखाइरहेको छु है, तपाईँहरूलाई लाग्दैन यो भित्र यत्रो ठुलो एरिया छ भनेर। सानो गेट छ, नपत्याउँदो, न त कोही बस्छ है। तपाईँहरूले सट्टै छिरेर पसेर घुम्नु सक्नुहुन्छ भित्र, अनि तपाईँहरूले यो इतिहास हेर्नु सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ मैले तपाईँहरूलाई देखाएको है। यो फोटोहरू हेर्नुभयो होला। यस्तो चिजहरू हामीले हेर्नु एकदमै जरुरी छ साथीहरू। यो लास्ट फोटो थियो है, मैले तपाईँहरूलाई अलिकति बुझाउने कोसिस गरेँ। यसमा यदि भुलचुक भए माफी चाहन्छु साथीहरू। तपाईँहरूले आउँदो दिनहरूमा पनि मेरो यस्तो भिडियो हेर्नु चाहनुहुन्छ भने दार्जिलिङ, कालिम्पोङ, सिक्किम, पहाड भेग जति पनि छ हरेकको म ठाउँ मिलाई मिलाई कसरी भने अब एउटा सिक्किमको होइन, एक दिन कालिम्पोङको, त्यसरी मिलाउँदै फोटो हाल्ने गर्छु, म भिडियो हाल्ने गर्छु। तपाईँहरूलाई मनपर्छ भने है तपाईँहरूले लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हुन्छ साथीहरू, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।